एमाले कार्यकर्तालाई भ्रम नछर्न बालेनले दिए चेतावनी। काठमाडौँ महानगरपालिका भित्रका नदीको दायाँ बायाँ थप 20 मिटर छाड्नुपर्ने काठमाडौँ महानगरपालिकाको निर्णयमा नेकपा एमाले आपत्ति जनाएको छ। नेकपा एमाले काठमाडौँ महानगरपालिकामा नदीका दायाँ बायाँ छाड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निषेध गरिएको भन्दै त्यसलाई बदर गर्न माग गरेको छ। साथै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि एमाले माग गरेको छ। 2065 मङ्सिर 1मा मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकाका बागमती, विष्णुमती र मनहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने निर्णय गरेकोमा सर्वोच्च अदालतले गत पुस 3 गते थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। सर्वोच्चको सो फैसला अनुसार काठमाडौँ महानगरपालिकाले नगर प्रमुख स्तरीय निर्णय गरी तोकिएको मापदण्ड विपरीत हुने गरी नक्सा पास अनुमति नदिने सूचना जारी गरेको थियो। नेकपा एमाले काठमाडौँ कमिटिका नेताहरूले प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर महानगरपालिकाले जारी गरेको सूचना खारेज गर्न र सर्वोच्चको फैसलामा न्यायिक पुनरावलोकन गर्न माग गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा आइतबार साँझ एमाले बागमती प्रदेशका इन्चार्ज डाक्टर राजन भट्टराई, जिल्ला अध्यक्ष दीपक निरौला, महानगरका उपमेयर सुनिता डङ्गोल, पूर्व मेयर विद्यासुन्दर शाक्य सहितको प्रतिनिधि मण्डलले प्रधानमन्त्री ओली समक्ष ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्रमा सर्वोच्चको आदेश र महानगरपालिकाको सूचना सम्पत्ति भोग गर्न पाउने संवैधानिक अधिकारको व्यवस्था विपरीत रहेको तर्क गरिएको छ। यदि महानगरपालिकाले जारी गरेको सूचना खारेज नभए असामान्य परिस्थिति सिर्जना हुने चेतावनी समेत एमाले नेताहरूले दिएका छन्। काठमाडौँको स्वास्थ्य, खानेपानी, ढल सडक, खाद्यान्न एवं सुधार गरिनुपर्ने लगायतका विषयहरूमा पनि एमाले नेताहरूको टोलीले प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराएको छ। जिल्ला कमिटीले मेलम्ची खानेपानी आयोजनाको सहज आपूर्ति नभएको अवस्थामा काठमाडौँ क्षेत्र नम्बर 3 स्थित सुन्दरी जलको नागमती ड्याम परियोजनाको बाँकी कामलाई तत्काल अगाडि बढाउन र उपत्यकाको विभिन्न भागमा पुनर्भरणको योजना अगाडि बढाउन माग गरेको छ। यस्तै यहाँका नदीहरूको सौन्दर्यीकरण र फोहोर मैलाको दीर्घकालीन समाधान गर्न पनि माग गरिएको छ। एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले जनजीवनमा समस्या सम्बोधनका लागि सरकारको तर्फबाट गर्नुपर्ने पहल गर्ने बताए। उनले कुनै पनि निकाय र व्यक्तिले व्यावहारिकतालाई ध्यान नदिई निर्णय गर्न नहुने धारणा समेत उनले राखेको भेटमा सहभागी नेताहरूले बताएका छन्। बालेनले भने जनतामा भ्रम नछर्न भन्दै फेसबुक पेजमा लेखेका छन्, कागले कान लग्यो भनेर हल्ला गर्दैमा कागको पछि लाग्ने होइन, आफ्नो कान छाम्ने हो। सर्वोच्च अदालतको आदेश आएपछि हामी काठमाडौँ महानगरले सो आदेशलाई सूचित गर्दै बागमती विष्णुमतीमा 40 मिटर, टुकुचाको 20 मिटर वरिपरि निर्माण निषेधित क्षेत्र जानकारी गराएका हौँ। त्यो जग्गामा अब थप संरचना बनाउन पाइने छैन। अदालतको आदेश अनुसार जनताले आफ्नो जग्गा उपभोग गर्नबाट रोकेको छैन भने नेपाल सरकारले चाहेमा मुआब्जा दिएर मात्र जग्गा अधिग्रहण गर्न सक्नेछ। अदालतको आदेशलाई महानगरको निर्णय भनी गलत व्याख्या गरेर पार्टीको नेता कार्यकर्ताले जनतामाझ भ्रम नछर्नुहोला, बालेनले यसो भनेका छन्। साँच्चै नै काठमाडौँ महानगरपालिकालाई विकास गर्नका लागि बालेनको योगदान भने निकै नै रहेको छ। काठमाडौँलाई विकसित र मर्यादित बनाउनमा बालेनको योगदान भने उदाहरणीय बनेको छ। काठमाडौँको खोला नालालाई सफाइ गर्ने र काठमाडौँ वरपर रहेका खोला नालाका जग्गालाई खोला नालालाई नै फिर्ता गर्नुपर्छ भनेर बालेन लागि परेका छन्। खोलालाई आफ्नो खोलाको अधिकार दिनुपर्छ भनेर बालेन शाहले अहिले निकै नै राम्रो कामहरू गर्दै आउनु भएको छ। तपाईँलाई बालेनको काम कस्तो लाग्छ? बालेनको काम राम्रो लाग्छ भनेदेखि बालेनको सपोर्टको लागि किप it up Balen, जय बालेन भनेर कमेन्ट गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नभुल्नुहोला।